प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 3 को नाम वागमती र राजधानी हेटौंडा हुने निश्चितप्रायः, भोलि प्रदेशसभामा मतदान। सुनसरीमा सडकको जस लिन नेताहरूबीच होडबाजी, सांसदले उदघाटन गर्दा स्थानीय तह रुष्ट। नेपालगञ्जमा जथाभावी संरचना बनाउँदा सहर नै कुरूप, ढल र पानीको निकासै छैन। र स्याङ्जा-पर्वत जोड्ने मुख्य सडक बिग्रिएको दशक नाघ्दा पनि भएन स्तरोन्नति, धुलोले आसपासका बासिन्दाको उठिबास। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग सल्यानी युवा सामूहिक भैँसी पालनमा लागेको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। 3 नम्बर प्रदेशको नाम वागमती र राजधानी हेटौंडा नै हुने पक्का भएको छ। 3 नम्बर प्रदेशसभामा सत्ता पक्ष र विपक्षी दलले राजधानी मकवानपुरको हेटौँडालाई बनाउने र नाम वागमती राख्ने विषयमा एकमत भएकाले 3 नम्बर प्रदेशसभाको राजधानी मकवानपुरको हेटौंडा र नाम वागमती हुने पक्का भएको हो। संसदमा रहेका चार दलबीच राजधानी मकवानपुरको हेटौंडा र नाम वागमती राख्न सहमति भएको छ। नेकपा, नेपाली कंग्रेस, राजपा र राप्रपा संयुक्तले मिलेर प्रस्ताव दर्ता गरेका हुन्। विवेकशील साझाका तर्फबाट सांसद रमेश पौड्याल, विराज भक्त श्रेष्ठ र शोभा शाक्य समेतले राजधानी काभ्रेलाई बनाउनु पर्ने भन्दै दर्ता गरेको प्रस्ताव फिर्ता लिन प्रदेशसभामा दिउँसो भएको छलफलमा सत्ता पक्ष र प्रतिपक्षी दलका नेताले आग्रह गरेका थिए।
ऐतिहासिक निर्णय हो, किनभने हामीले 110 सङ्ख्यामध्ये 107 सङ्ख्या एकातिर र 3जना साथीहरूले अर्को दर्ता गर्नुभएको छ। सम्भवतः त्यो पनि भोलिका दिनसम्म हामीले अझ त्यसलाई पनि एक ठाउँमा ल्याउने प्रयत्न हामी गरिरहेका छौँ।
नामाकरण चाहिँ बागमतीमा सर्वसम्मत चाहिँ अहिलेसम्म देखिएको छ, सर्वसम्मति नै भयो। र अहिले चाहिँ के छ भने दुईटा प्रस्ताव चाहिँ यो उसमा आएको छ चाहिँ राजधानीको हकमा, र दुईटा प्रस्तावमा पनि अझै फिर्ता लिने जुन जति साथी तीनजनाको चाहिँ अहिले प्रस्ताव दर्ता भएको छ त्यो चाहिँ के छ भने हामी अझै पनि आशा र भरोसा गर्छौँ कि उहाँहरूले प्रस्ताव फिर्ता लिएर यो चाहिँ सर्वसम्मत चाहिँ राजधानी पनि हुनेछ।
यसअघि आज बिहान नेकपाका संसदीय दलका नेता एवं मुख्यमन्त्री डोरमणि पौड्यालले राजधानी मकवानपुरको हेटौंडा राख्न संसदमा प्रस्ताव दर्ता गरेका थिए। सो प्रस्तावमा प्रमुख प्रतिपक्षी दलका नेता इन्द्रबहादुर बानिया, राप्रपाका रिता माझी र राप्रपा संयुक्तका रिना गुरुङ प्रस्तावक र समर्थक रहेका थिए। यस्तै प्रदेश प्रमुख प्रतिपक्षी दलका नेता इन्द्रबहादुर बानियाले संसदमा राजधानीको नाम वागमती राख्न एकमात्र प्रस्ताव दर्ता गरेका थिए। सो प्रस्तावमा नेकपाका मुख्य सचेतक रामेश्वर फुयाल, राप्रपाका रिता माझी, राप्रपा संयुक्तका रिना गुरुङ, विवेकशील साझाका शोभा शाक्य लगायत प्रस्तावक र समर्थक रहेका थिए। राजधानी र नामको प्रस्ताव दर्ता गर्न बिहान 9 बजेदेखि 11 बजेसम्म संसद सचिवालयमा समय प्रदान गरिएको थियो। राजधानी र नामको विषयमा भोलि पुस 27 गते प्रदेशसभामा मतदान हुने भएको छ। प्रदेश सरकारले सुनसरी इनरुवाको मधेसादेखि पकलीसम्म निर्माणाधीन सडकको जस लिने होडबाजीका कारण त्यो क्षेत्रकै सबैभन्दा ठूलो आयोजना अन्यलमा परेको छ। प्रदेश 1 को भौतिक पूर्वाधार मन्त्रालयको 32 करोड 87 लाख रुपियाँको लागतमा ढलनाला सहितको कालोपत्रे सडक निर्माणको काम पक्ष र प्रतिपक्षी दलका नेताहरूको राजनीतिले प्रभावित भएको छ।
स्थानीय तह निर्वाचनमा एमालेबाट अध्यक्षसहितका जनप्रतिनिधि जितेको सुनसरीको इनरुवा नगरपालिकाको वडा नम्बर 6 मा सञ्चालित योजना वडा कार्यालयले आफ्नो पहलमा ल्याएको दावी गर्दै आएको छ। नेपाली काङ्ग्रेसतर्फका नेताले पनि योजना पर्नुमा आफूहरूको योगदान रहेको भन्दै निर्माणाधीन सडक शिलान्यास नै गरिदिएपछि दुवै पक्षले जस लिने होडबाजी गरेको विषय उत्कर्षमा पुग्दा विकास निर्माण नै प्रभावित बनेको हो।
एउटा यो द्वन्द्व सिर्जना गरेर यो राजनीतिक प्रतिस्पर्धा हो, यो दलगत प्रतिस्पर्धा गर्न खोज्नुभएको उहाँहरूले, अरू केही पनि होइन। मसँग एउटा बडा त्यहाँको जनप्रतिनिधि हो नि त, सिधै मलाई जसले पनि सोध्न सक्छ नि।
कालोपत्रे सडक आफ्नो पहलमा आएको भनेर जनतामा प्रभाव पार्ने मनसायले अघि बढ्दा नेकपा र नेपाली काङ्ग्रेसबीच आपसी मनमुटाउको अवस्था सिर्जना भएको छ। वडा कार्यालयले नितान्त आफ्नो पहलमा योजना परेको दावी गरिरहँदा प्रदेश सांसद समेत रहेका 1 नम्बर प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता राजीव कोइरालाले उक्त सडकको शिलान्यास नै गरे।
तामझामका साथ काङ्ग्रेसतर्फका निर्वाचित प्रदेश सांसद कोइरालाले सो सडकको औपचारिक शिलान्यास गरेपछि वडा कार्यालयले उक्त कदमप्रति खेद व्यक्त गरेको छ।
उहाँले ल्याउनु भएको होइन, यसमा पहल वडा हाम्रा साथीहरू वडाको एउटा भएर उहाँले पहल ल्याउनु हुन्छ त सिधै आइहालेको हुन्छ होला नि त। यो त वडाले नगरदेखि लिएर वडाको पत्र नगरको पत्र बनाएर लगेको छ नि त।
कालोपत्रे सडक निर्माणको ठेक्का शर्मा भीमेश्वर जेबीले पाएको छ। आयोजनाको 2078 असोज 23 सम्ममा निर्माणको काम सक्न समय तोकिएको छ। गाउँघरमै सिंहदरबारको सरकारी नाराप्रति आम जनता पूर्ण रूपमा विश्वस्त बन्न नसकेको हालको अवस्थामा पूर्वाधार विकासको जस लिने होडमा जुटेका राजनीतिक दलबीचको जुहारीले समयमै काम सम्पन्न हुनेमा आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इनरुवा, सुनसरी।
विकास निर्माणका काममा सबैले सकेको योगदान गर्नु उचित हो, तर जसको लडाईँले आयोजना नै प्रभावित हुनु खेदजनक छ। नेपालगञ्ज उपमहानगरमा भद्रगोल ढङ्गले सहरीकरण भइरहेको छ। योजनाविहीन बस्ती विस्तारले नगरलाई कुरूप मात्रै बनाएको छैन, बढ्दो अव्यवस्थित सहरीकरण नियन्त्रण नगरिए भविष्यमा जटिल समस्या उत्पन्न हुने सम्भावना देखिएको छ।
नेपालगञ्ज उपमहानगरपालिका कार्यालय रहेको पछाडिपट्टिको भद्रगोल यो बस्तीले नै यहाँ कसरी बस्ती विकास भइरहेको छ भन्ने छर्लङ्ग पार्छ। हिँड्ने सडक र पानीको निकासका लागि ढल समेत नभएको उर्वर खेतमा कंक्रिटका ठूला महल ठडिँदैछन्। पानी बग्ने प्राकृतिक नाला र तलाउ पुरेर घर बनाउने क्रम तीव्र छ। नेपालगञ्जलाई महानगर बनाउने सपना बाँड्दै गरेका बेला योजनाविहीन ढङ्गले भइरहेको बस्ती विस्तारले नगर महाभद्रगोलतिर धकेलिएको छ।
अहिले पछिल्लो समयमा पनि नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्न नसकेर अहिले पनि 4 मिटरका बाटाहरू बनिरहेका छन् र नगरपालिकाले त्यसलाई फेरि पुनः त्यसलाई 6 मिटरको बनाउनुपर्छ, 8 मिटरको बनाउनुपर्छ भनेर आह्वान गर्छ, तथापि त्यसलाई व्यवस्थित गर्न सकेको अवस्था छैन।
अनियन्त्रित ढङ्गले भइरहेको प्लटिङ र मापदण्डविहीनका साँगुरासँगै त्यो पनि जेरी जस्ता सडकले नगरलाई कुरूप नै तुल्याएको छ। त्यसमाथि पनि सङ्घीय सरकार माताहातका नापी र मालपोत कार्यालयले स्थानीय सरकारको योजनालाई असफल तुल्याउने गरी घर घडेरीको नापी र कित्ताकाट गरिदिँदा नगरपालिकाका इन्जिनियर समेत अव्यवस्थित बस्ती विस्तार रोक्न नसक्ने अवस्थामा पुगेका छन्।
नापी शाखाबाट पनि एकदम जुन लेभलको बाटो त्यहाँ छ तर नापीमा चाहिँ नकटेको स्थिति छ। नापीमा चाहिँ नकटिने तर फिल्डमा चाहिँ त्यो बाटो चाहिँ त्यहाँ एकदम ठुलो बाटो अथवा नापीमा 1 मिटर 2 मिटर भएका बाटाहरू पनि फिल्डमा 10 मिटर 20 मिटर भएका बाटाहरू पनि छन् र सबै बाटाहरू फिल्डमा हुँदाहुँदै पनि नापीले नकाटेको अवस्था छ। र त्यो फिल्डमा हुने नापीले नकाटिदिनेको कारण पनि के हो भने अव्यवस्थित प्लानिङ भएको।
उपमहानगरपालिकाले प्लटिङ गर्नेहरूले फराकिलो सडक देखाउँदै झुक्काएर घडेरी बिक्री गर्ने गराउनेलाई निरुत्साहित गर्नु त परै जाओस्, मापदण्ड नपुगेको स्थानमा समेत घरको नाप नक्सा गरिदिँदा सहर झनै अव्यवस्थित भएको इन्जिनियर आफै स्वीकार्छन्। नेपालगञ्ज उपमहानगरपालिकाको तथ्याङ्क अनुसार एक वर्ष अघिसम्म नगरका 23 वडामा 28,204वटा घर थिए। अहिले यो संख्या दोब्बर भइसकेको छ। 3 वर्ष यताको तथ्याङ्क हेर्दा हरेक वर्षमा 1200 देखि 1500 नयाँ घर निर्माण भइरहेका छन्। घर निर्माणको यस्तो बढ्दो क्रम र सहरीकरणलाई व्यवस्थित गर्न प्रभावकारी योजना बनाई कार्यान्वयन गर्न सके नेपालगञ्ज सुन्दर हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
नेपालमा अव्यवस्थित सहरीकरणले विकास होइन विनाशलाई निम्त्याउँदैछ। योजनाबद्ध तवरले सुन्दर सहर निर्माणमा हामी कहाँनिर चुकिरहेका छौँ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। 27 वर्षअघि निर्माण गरिएको स्याङ्जा वालिङ हुबा सडक खण्ड बिग्रिएको एक दशक भयो। स्तरोन्नति नभएका कारण सामान्य वर्षामा पनि सडक हिलाम्य हुन्छ भने अरूबेला धुलोले समस्या हुने गरेको छ।
2049मा निर्माण थालनी गरिएको यो सडकमा 2056 सालदेखि गाडी गुड्न थालेको हो। स्याङ्जाको वालिङदेखि दक्षिण पर्वत जाने मुख्य सडक खण्ड नै यही हो। यस क्षेत्रकै महत्त्वपूर्ण सडक खण्डका रूपमा रहे पनि मर्मत सम्भार अभावमा अवस्था लामो समयसम्म फेरिएको छैन।
जसका कारण यात्रुलाई आउजाउ गर्न र सडक आसपासका स्थानीयलाई बस्नै समस्या छ।
धुलाले गर्दाखेरि नलागेको रोग लाछ, कासो लाछ। अब भात त्यही धुलासँग खाइया, खाना पका भित्र पका यो गाडी गुड्दाखेरि हर्र घरमाथि मुनतिर जता घर भए पनि जम्मै गएको छ।
प्रारम्भमा 3 करोड खर्च गरी निर्माण गरिएको यो सडकमा हालसम्म करिब 13 करोड 91 लाख खर्च भइसकेको सरकारी कार्यालयको तथ्याङ्कले जनाउँछ। तर खाल्डाखुल्डी धुलोसँगै अप्ठ्यारा घुम्तीले दुर्घटनाको जोखिम उच्च छ।
बाटो खनियो तर बाटोलाई चाहिँ खाल्टाखुल्टी केही पनि पुरिएन। मन्त्रीहरू पनि हिँड्नुभयो, सबै हिँड्नुभयो, तर हामीलाई समस्या कस्तो भइदियो भने अब दुईवटा गाडी पास हुने ठाउँ पनि छैन।
निर्वाचन पछि नेताहरूले यही सडकको अवस्था सुधारलाई एजेन्डा बनाउँछन्। स्याङ्जाको वालिङदेखि पर्वतसम्म 17 किलोमिटर बाटो खराब अवस्थाकै कारण 2 घण्टाभन्दा बढी समय लाग्छ। जोखिम थपिँदै गए पनि स्तर उन्नतिमा स्थानीयदेखि सङ्घ सरकारसम्म कसैको ध्यान गएको छैन। यो बाटो मर्मत सम्भार हुन नसक्दा यहाँका स्थानीय जनताहरूले साह्रै समस्या भोगेका छन्। गाडीलाई ओहोरदोहोर गर्न समेत समस्या भएको कारण यो बाटोमा हिँड्न अहिले निकै अप्ठ्यारो परेको छ। तर यसप्रति कुनै पनि तहका सरकारले चासो भने दिएका छैनन्। कान्तिपुर समाचारका लागि निर्भीक नारायण बुर्तेल, स्याङ्जा।
सडक सुधार र व्यवस्थापनमा भइरहेको व्यथितिको अन्त्य कहिले होला? पहाडी र ग्रामीण क्षेत्रको मुख्य व्यवसाय कृषि र पशुपालन हो। पहाडी क्षेत्रमा पनि केही वर्ष यता दुध व्यवसाय निकै फस्टाएको छ। सडक पुगेपछि विकट गाउँका किसानले उत्पादन गरेको दुध सजिलै बजार पुर्याउन सक्ने भएकाले सल्यानी युवाले सामूहिक रूपमा भैँसी पालन गरेर आत्मनिर्भर भइरहेका छन्।
पहिले 1 लिटर दुध बिक्री गर्न नसक्ने शारदा नगरपालिका वडा नम्बर 5 रानीकोटका लालबहादुर कुमाईले अचेल बजारको माग अनुरूप दुध पुर्याउन सकेका छैनन्। दुधको माग र खपत बढेपछि सामूहिक रूपमा भैँसी पालेर दुधको व्यापार गर्ने उनी एक्ला किसान भने होइनन्। रानीकोटका स्थानीय अरू युवा पनि सामूहिक भैँसी पालनमै लागेका छन्।
अहिले 60 लिटर दुध उत्पादन गर्छौँ। अनि त्यस पछाडि 60 लिटर दुध चाहिँ त्यही राम्रो दुध दिएको कारणले चाहिँ अहिले मार्केटमा पुर्याउनै धौछ। दुधहरू धेरै धेरै माग भइरहेछ। अब हामीले चाहिँ पुर्याउन सकिरहेको छैनौँ। अब पुर्याउने खोजिरहेछौँ भैँसीहरू थप गरेर अझै।
रानीकोटका 23 जना युवाले साना ठुला गरी 40वटा भैँसी पालेका छन्। दैनिक 70 लिटर दुध उत्पादन गर्छन्। दुध व्यवसायबाट सबै खर्च कटाएर मासिक 1 लाख आम्दानी भइरहेको उनीहरूको भनाइ छ।
70 लिटर दुध उत्पादन गरिराखेका छौँ। मासिक हामीले चाहिँ 1,70,000को कारोबार चाहिँ खर्च कटाएर चाहिँ हामीले 1 लाख रुपियाँ चाहिँ अहिले सुरुवाती फेजमा बचाइराखेको अवस्था छ।
जिल्लामा सहकारी समूह र एक्ला एक्लै भैँसी पालन गर्नेको संख्या बढ्दो छ। धेरै लगानी गर्न नसक्नेले गाई पालेर दुध उत्पादन गर्दै आएका छन्। सल्यानमा वार्षिक करिब 20,900 मेट्रिक टन दुध उत्पादन हुने गरेको पशु कार्यालयका अधिकारीको भनाइ छ।
आर्थिक वर्ष 75-76को तथ्याङ्कलाई चाहिँ हेर्ने हो भने हाम्रो 20,900 मेट्रिक टन जति चाहिँ हाम्रो यस जिल्लामा चाहिँ वार्षिक दुध उत्पादन हुन्छ गाई र भैँसीको गरेर।
दुध उत्पादन अझै बढाउन स्थानीय सरकारले ग्रामीण क्षेत्रका किसानका लागि थप प्रोत्साहनका कार्यक्रम ल्याउने हो कि? कान्तिपुर समाचारका लागि सरिता चलाउने, रानीकोट, सल्यान।
व्यावसायिक रूपमै कृषि कर्ममा लागेकालाई थप हौसला प्रदान गर्न र उत्पादित दुग्धजन्य पदार्थको बजारीकरणमा स्थानीय सरकारले ठोस कदम चालोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।